आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिका वडा नम्बर 3 तर्फ लिएर जाँदैछु। यहाँका स्थानीयले बाटोमा ढाट लगाएका छन्। यो बाटो निर्माण गरिदिनको लागि पटक पटक वडा कार्यालय र नगरपालिकामा धाउँदासम्म पनि बाटो नबनेपछि स्थानीयहरू आक्रोशित भई बाध्यतामा बाटो बन्द गर्नुपर्ने कुरा बताउँछन्। के रहेछ त कुरो, हेरौँ न त भिडियो मार्फत जस्ताको त्यस्तै।
यो आवश्यकता हो। अब सबै स्रोत सीमित स्रोत साधन छ, अब असीमित आवश्यकताहरू छन् जनताका। अब सबै पुरा गर्ने कुरामा अलिकति क्रमिक रूपमा आउने कुरा हो, तर यसलाई सम्बोधन गर्नुपर्छ उचित रूपमा, किनभने यो भनेको अत्यन्त महत्त्वपूर्ण ठाउँ पनि हो। यो एरिया तपाईँको एउटा सबै कुराले शिक्षा भयो, खेलकुदको ग्राउन्ड छ, मान्छेको आवत जावतमा अलिक असुविधा भइरहेको छ। अब यो कुराप्रति म अत्यन्त पोजिटिभ छु। अब यसको जनताको यो आवाजलाई चाहिँ अब सम्बन्धित ठाउँमा लिएर जाने कुरामा र त्यो आवाजलाई सम्बोधन गर्ने कुरामा चाहिँ मेरो तर्फबाट चाहिँ म पनि अहिले बालरकै जनप्रतिनिधिको नाताले यो समस्याप्रति म एकदम यो चाहिँ अब मागहरू धेरै अगाडि नै उठिरहेका हो। अब केही हुँदै नभएको त होइन, जति रूपमा हुनुपर्ने त्यति भइरहेको छैन, किनभने यो हिजो दुईचोटि त अब हामीहरूले वडाबाट आफ्नो सीमित स्रोतलाई अधिकतम परिचालन गर्ने सन्दर्भमा अलिकति हामीले यसलाई यसको स्तर उन्नति गर्ने कुराहरू, यसलाई अलिकति ग्राभेल गर्ने कुराहरूमा चाहिँ अब हामीहरूले आफ्नो बजेटहरू त लगाएकै हो। अब वडाले गर्दै नगरेको भन्ने कुरा त होइन, वडाले अब यसलाई ध्यान पनि दिएको पनि हो, तर अब यसको सबै संरचनाहरू निर्माण गर्नका लागि अब अलिकति वडासँग त्यो पर्याप्त बजेट नभएकाले पनि यसलाई केही आवत जावतमा सहज हुनका लागि वडाले दुई चरणमा चाहिँ अब बजेट दिएकै हो। तर यसलाई त्यति मात्रै नभएर यसको समग्र रूपमा हेर्दाखेरि चाहिँ जस्तो ग्राउन्ड यहाँ छ, यो चोकको एउटा सौन्दर्य पनि यो बाटोमा अलिकति देखिने भएको हुँदा यसलाई चाहिँ अब यही चुनावकै मुखमा चाहिँ यसलाई यो माग पुरा गर्नुपर्छ भन्ने भन्दा पनि यसलाई अलि अगाडिदेखि नै तयारी गरेर नगरले यसको सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। म त जनताको विकास निर्माण काममा जनताको आवाजप्रति म जहिले पनि त्यो जनताको विकासप्रतिको एउटा चाहनाप्रति त म आफू टाढा कहिले पनि बस्न सक्दिनँ, किनभने एक त मेरो आफ्नै अलिकति नजिक भएको ठाउँले पनि यो बाटो बनिदियो हुन्थ्यो भन्ने चाहना त ममा छँदैछ र यसको लागि अब सम्बन्धित ठाउँमा कहाँ कहाँ गएर यसको लागि आवाज उठाउनुपर्छ त्यसको लागि त म जनतासँग साथै छु नि।
हामीले वडामा नगरपालिका गर्दा हामीले चारचोटि निवेदन दियौँ। वडामा जाँदाखेरि नगरपालिका देखाउने, नगरपालिका जाँदा वडामा देखाउने। यो बाटो भनेको यस्तो भयो कि तपाईँलाई जहिले पनि अब पानी पऱ्यो भने पानीले तपाईँलाई खाल्डाखुल्डी तपाईँले देखिराख्नु भएको छ। अब पानी परेन भने तपाईँलाई बिहान पनि पानी हाल्नुपर्छ, बेलुका पनि पानी हाल्नुपर्छ। अब अर्को कुरा भनेको यो बाटो कति चल्तीको बाटो, यसले कति के अरे बच्चालाई टच गर्न कस्तो भूमिका खेलेको छ होइन। वडासँग टाँसिएको बाटो पनि हो होइन। अब उहाँ यहाँभन्दा तपाईँले 1 किलोमिटर 2 किलोमिटर पर पर तपाईँलाई भित्री रोडहरू जहाँ तपाईँलाई दुईजना मान्छेभन्दा बढी हिँड्दैन त्यस्ता बाटोहरू र बाटो चाहिँ किन ब्लक हुन सकेन? आखिर हामीले निवेदन त पेस गरेकै हो। हामीले 50%मा जसरी पनि काम गर्ने, नगरपालिकासँग समन्वय भएर काम गर्ने भनेकै हो। त्यो अवस्थामा पनि अब यत्रो 5 वर्ष जनप्रतिनिधि हुँदा पनि सुनवाई नभएपछि अब आज हिजोदेखि त जनप्रतिनिधिहरू पनि विहीन भएको अवस्थामा हामीले बाटो ब्लक गर्ने अवस्था। अब उद्देश्य भनेको नगरपालिकाले अब बाटो ब्लक गर्नु पऱ्यो, पिच गर्नु पऱ्यो। अब हिजो तपाईँलाई एउटा कुरा पनि आउला, अब हिजोसम्म तपाईँले किन लगाउनु भएन? हिजोसम्म तपाईँलाई जनप्रतिनिधिहरू हुनुहुन्थ्यो नि त, हिजो त उहाँहरूले त देखाउन सक्नुहुन्थ्यो नि त, गर्न सक्नुहुन्थ्यो नि त। हिजोसम्म हामीले भन्नुपर्ने कारणै थिएन, किनकि हामीले निवेदन पेस गरिसकेपछि हामीले तपाईँलाई उहाँहरूलाई फेरि बारम्बार भन्नुको साटो हिजोदेखि उहाँहरूले अब त विकास गर्ने काम त सकियो उहाँहरूको होइन। अब विकास गर्ने काम अवधिभरि नसकिसकेपछि नगरिसकेपछि हामीले बाध्य भएर आजदेखि लगाएको। यो अब सधैँ यसै रहिरहन्छ। अब यहाँ आएर तपाईँलाई को जनप्रतिनिधि जित्ने हो, को लड्ने हो, को विकास म कसरी विकास गर्छु होइन, के को लागि विकास गर्छु, यो बाटो म कसरी प्राथमिकता राख्छु भन्ने उद्देश्यले जो आउनुहुन्छ हामी उहाँलाई नै सपोर्ट गर्ने। एउटा माग्ने अधिकार प्रतिबद्धतासहित आउनु पऱ्यो। यो बाटोको लागि लिखित प्रतिबद्धतासहित सबै हामी सबै मान्छेलाई राखेर होइन एउटा प्रतिबद्धता जनाएर अनि सहमति जनाउन सक्नुहुन्छ।
लगाउने कारण चाहिँ मेरो विचारमा यो एउटा के छ भनेदेखि यहाँ हामीले पटक पटक वडामा जानकारी गरायौँ, निवेदनसहित सबैको सिग्नेचरसहित हामीले जानकारी गरायौँ र यो भनेको बजार छुने प्रमुख बाटो हो। यहाँबाट मन्त्रीका गाडी पनि हिँड्छन्, सशस्त्रका गाडी पनि हिँड्छन्, हरेक किसिमका यहाँ अब गतिविधिहरू हुन्छन्। यहाँ अब कुनै यो स्कुलको ग्राउन्डमा कुनै खेलकुदहरू भयो भने ठुला ठुला मन्त्रीहरू पनि यहाँ आएर हेर्छन्। अब हामीले किन नाम लिइराखौँ, सबै आउँछन्। तर यहाँ अब एउटा बाटो यहाँ हेर्दाखेरि पानी पर्दाखेरि पानी जति जम्मै हाम्रो घरतिर जान्छ, न कुनै नाला छ न कुनै केही छ।
सुक्खा लागेपछि धुलो उडेर सबै हाम्रै घरमा धुलो पस्छ। अब गाडी हिँड्यो भने डङ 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 गर्छ, रातभरि सुत्न पाइँदैन। अनि यो सहरमा बसेर, नगर भनेको के हो? सहर होइन। सहरमा बसेर चाहिँ हामी एउटा गाउँभन्दा पनि निम्न स्तरको एउटा के भन्नु अब त्यो त्यस्तो खालको बाटोमा हामी यहाँ बसिरहेको छौँ, बाटोको अगाडि। अनि यो चाहिँ कसले हेर्ने त हामीलाई? सरकारले हेर्ने कि हामीले आफै बनाउने? हामी आफै त बनाउने हो भने हामीले कर किन तिर्नु त? कर तिर्ने भनेको हामीले सरकारलाई, हाम्रो करबाट सरकार पालिएको छ र सरकारले बनाउने हो यो बाटो। उद्देश्य कि हाम्रो के हो भनेदेखि अब यहाँ भोट माग्न जति पनि नेताहरू आउँछन्, जति पनि जुनसुकै पार्टीको होस्, हामी यो पार्टी र ऊ पार्टी भन्दैनौँ, हामी स्वतन्त्र जनता हौँ र उनीहरूले प्रतिबद्धतासहित आउनु पर्यो कि यो अब भोट पछाडि या चुनाव पछाडि हामीले यो गर्छौँ गर्छौँ, तर त्यो अब यो मात्रै भएर हुँदैन, हामीले प्रतिबद्धता चाहिन्छ हामीलाई यसपालिको भोटमा चाहिँ चुनावमा।
यो बाटो सबैभन्दा पहिलो नजर आँखामा चाहिँ पर्ने बाटो यो हो, ठुलो परेको छ यहाँ। यहाँ जनप्रतिनिधिहरूले यसलाई
भयो भने तपाईँले मन्त्री हिँड्ने बाटो मैले पनि भनिदिएँ नि त अघि,
एउटा इस्युको रूपमा एउटा चाहिँ विकास नै एउटा अवरोध हुने वातावरणको सिर्जना गरिएको छ।
मन्त्रीहरू हिँड्छन् यहाँ फ्लड लाग्छ।
यहाँ अलिक आउने प्रतिनिधिहरूले यो बाटाको निमित्त अथवा यो आग्ला साना बाटा भनेको यो सबैभन्दा पहिलो निकासको बाटो हो। यो पुराना बाटा हुन्, यिनीहरूलाई बाटा विकासको एउटा प्रमुख मूलधार हो भनेर हामीले बुझेका छौँ। र साना यी बाटाहरूलाई भनेर छोडिएका छन्, यिनीहरूलाई बनाइनुपर्छ, बन्छ, बनाउनुपर्छ, समयले पनि बनाउँदै जान्छ। अहिलेका कसैले गरेन भने कोही नयाँ प्रतिनिधि आउँछ, त्यसले पनि बनाउँछ भन्ने हामीले सोचेका छौँ। र त्योदेखि स्कुल पछाडिको बाटो पनि अब बहुतै विडम्बना छ, त्यहाँ दुःखले हामीले बाटो निकालेका हौँ र यहाँ बिचका आग्ला बाटाहरू बन्दैछन्। अब यसलाई चाहिँ प्रमुख यहाँ बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
मलाई के लाग्छ भने यो कन्काई नगरपालिकामा काम गरिरहँदा हामीले काम हुनसक्छ, कोही गर्दै लाँदा तलमाथि अलिकति काम भएको छ। हामीले यो कन्काई नगरपालिकामा आजदेखि 20-30 वर्ष अगाडिदेखि हामीले काम गर्ने सिलसिलामा काम गरेका छौँ। आज यो इलाम जाने बाटो यहाँबाट 28 किलोमिटरमा इलाम जान्छ, पुग्छ होइन। अब परबाट बिर्तामोडबाट 84 किलोमिटर छ। तर अब आज यो बाटो हामी जनप्रतिनिधि नआइन्जेल चाहिँ वर्षेनी त्यो रकम आउँथ्यो, त्यो बाटो खनिरहेको थियो। जनप्रतिनिधि आइसकेपछि खोइ अलिक मेयर साहबले पनि याद गरिदिनु भएन, त्यो पैसा अहिले भएन, त्यो बाटो बन्द भएको छ। आज यो माईले हाम्रो साँच्चै भनौँ भने इम्पोर्टेन्ट my चाहिँ पर्सनल माथि ठिक्क छ, सिमलको रूपमा आइसकेको छ माई नदी। त्यहाँ चाहिँ पारिपट्टि उत्तिकैमा तटबन्धन भयो, यता वारिपट्टि भएन। अनि बाँकी कुरा के छ भन्दाखेरि यो भनेको त साँच्चै भने यहाँ मन्त्री आउँछन्, सारा सबै आउँछन्, यहाँ म स्टेजमा जाने ठाउँ यो आज होइन, उहिले बनाउनु पर्ने। अब बाँकी कुरा हामीलाई के लाग्छ भनेदेखि कन्काई नगरपालिकामा हामीले थुप्रै काम गरेका छौँ सामाजिक क्षेत्रमा लागेर। अहिले हामी घरमा बसेर फाइदा पनि लिएको छैन। अहिले हामीले यो जस्तो सामुदायिक वनमा बस्दाखेरि पनि हामीले यहाँ थोर बहुत गिटी हाल्यौँ। अहिले हामीले अब ओडालाई यति यति रकम दिएको हुन्छ हौ मेयरले। अब ल भन्नु तपाईँहरू, यत्रो ठुलो वार्ड छ, अब योभन्दा गएको साल अर्को साल 50-50 लाख मात्रै पैसा बाँडे। अब आज जनसङ्ख्या करोड पैसा हामीले यहाँबाट उठाएर हामीले यहाँबाट यहाँ हजुरहरूले तिरेको कर 1 करोड पैसा उठाएर हामीले उहाँ पठायौँ। अब आज
यो बाटोको लागि पटक पटक स्थानीयहरू वाडा कार्यालयमा जाँदाखेरि तपाईँले कस्तो भूमिका निर्वाह गर्नुभयो?
होइन, मैले त एकदमै यो बाटो बन्नुपर्छ भन्ने भूमिका मैले राम्रोसँग गरेको छु। तर अब कुरा के छ भने हामीलाई भने नि, मलाई थोरै बजेट दिएको हुन्छ मेयरले, अब त्यहाँबाट खटाएर दिएको पैसाले हामीले यत्रो ठुलो वार्डमा सबैमा शिक्षामा स्वास्थ्यमा सारा लगानी गर्नु पर्दाखेरि हामीले चाहिँ ठुलो काम यो काम गर्न नसकेका।
के छ त अब फेरि स्थानीय चुनावमा हजुरको पनि प्रतिनिधित्व होला, के छ यो बाटो बनिने स्थिति कस्तो छ?
यो होइन, मलाई लाग्छ कन्काईलाई पुरा हाराबारा बनाउने गरी काम गर्ने मैले सोच लिएको छु। किन अब कुरा के छ भने हामीलाई होइन, यसको प्रतिबद्धता यदि मैले चुनाव जितेँ भने पहिला फर्स्ट काम यही हुन्छ होइन।
अब यो बाटोको चाहिँ प्रतिबद्धता भन्ने खालको के लाउनुहुन्छ, ब्लक कि पिच?
ब्लक अब यहाँ चाहिँ यसो हेर्दाखेरि ब्लकै लाउँदा ठिक हुन्छ कि जस्तो छ, अलिकति अब दुईपट्टि सानो ठाउँ छ
भनिदिनु न त जनतालाई, म यो प्रतिबद्धता कसरी गर्नुहुन्छ?
होइन। म यो मैले चुनाव जित्ने बित्तिकै पहिले फर्स्टमै बाटो बनाउँछु। यो मैले चुनाव जित्ने बित्तिकै पहिले फर्स्टमै बाटो बनाउँछु, मैले भनिसकेँ नि। यहाँभन्दा म अब त्यति मात्रै नभएर यो कन्काई नगरपालिकाका जति जस्तो बिरिङ माई खोला त माई खोला माथिबाट पस्न आँटेको छ त्यसको तटबन्धन, अनि यो इलाम जाने बाटामा मैले मेरो ज्यानले भ्याएसम्म म लाग्छु। इलाम जाने बाटो के कारणले रोकिएको छ, कसरी हुँदैन। अनि त्यहाँदेखि पछाडि यो सन्का खोलाले तहस नहस बनाएको छ, सन्का खोला भयो। अनि त्यहाँदेखि पछाडि अब बिरिङ नदी भयो, बिरिङ नदीले पनि उत्तरपट्टि अलिअलि भए पनि मेयर साहेबको घर छेउमा भए पनि दक्षिणपट्टिका मान्छेहरू एकदम तहस नहस बगिरहेका छन्, त्यहाँ बिरिङ नदी छ। घाघराले त्यस्तै बनाएको छ, सुरुङ्गा खोलाले त्यस्तै बनाएको छ। यी कुराहरूमा हामी एकदम निरन्तर यो कन्काईको उसमा हामी लाग्छौँ। काम गर्ने कुरामा हामी त एकदमै प्रतिबद्धतासँग हामी काम गर्नेछौँ।
भिडियो कस्तो लाग्यो? मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।